ट्यालेन्ट आइडेन्टिफिकेसनको लागि प्रोसेस के छ र यो कसले गर्छ त, त्यो कुरा पनि बुझ्नु जरुरी छ। स्पेसली ट्यालेन्ट आइडेन्टिफिकेसनको लागि र स्पोर्ट्स स्पेसिफिक कोच, सम्बन्धित कोच हुनु पर्यो, इन्स्ट्रक्टर हुनु पर्यो जसले त्यो सम्बन्धित विधा, खेल विधामा उसको चाहिँ नलेज छ। र अर्को चाहिँ स्पोर्ट्स साइन्टिस्ट, जसलाई ओभरअल सबै स्पोर्ट्सको कुराहरू नलेज छ र उसले एनालाइज गर्न सक्छ, पर्फर्मेन्स एनालाइज गर्न सक्छ। त्यस्तो खालको स्पोर्ट्स साइन्टिस्ट र एउटा इन्स्ट्रक्टरले चाहिँ ट्यालेन्ट आइडेन्टिफिकेसन गर्न सक्छ। तर यसको निश्चित क्राइटेरिया छ अथवा कुन कुन फ्याक्टरहरूलाई बेस बनाएर ट्यालेन्ट आइडेन्टिफिकेसन गर्ने त। बेसिकली पाँचवटा फ्याक्टरहरू इम्पोर्टेन्ट हुन्छन्। Number 1, physical ability. Physical एबिलिटीमा पनि पाँचवटा कम्पोनेन्टहरू छ: स्पिड, स्ट्रेन्थ, इन्डुरेन्स, फ्लेक्सिबिलिटी र कोअर्डिनेसन। यो पाँचवटा एबिलिटीलाई टेस्ट गरेर अथवा पाँचवटा एबिलिटीको इभ्यालुएसन गरेर रेटिङ गरिन्छ। र यो फिजिकल एबिलिटी चाहिँ ट्यालेन्ट आइडेन्टिफिकेसनको बेसिक फाउन्डेसन हो। त्यसै गरी नम्बर 2मा मोटर स्किल। मोटर स्किलमा पनि चारवटा मुख्य एलिमेन्टहरू छ: एजिलिटी, ब्यालेन्स, रियाक्सन टाइम र ह्यान्ड I coordination. यो चारवटा फ्याक्टरलाई मध्यनजर गरेर यो चारवटा फ्याक्टरको बेसमा मोटर स्किल टेस्ट गरिन्छ र इभ्यालुएट गरिन्छ अनि त्यसपछि रेटिङ गरिन्छ। र यो मोटर स्किल एउटा एथलिटको मुभमेन्ट क्वालिटी कस्तो छ भनेर पत्ता लगाउनको लागि महत्त्वपूर्ण हुन्छ। थर्ड इम्पोर्टेन्ट साइकोलोजिकल फ्याक्टर हो। साइकोलोजिकल फ्याक्टरमा मोटिभेसन, कन्फिडेन्स, फोकस, डिसिप्लिन र प्रेसर ह्यान्डलिङ, यो पाँचवटा कम्पोनेन्टलाई बेस बनाएर इभ्यालुएसन गरिन्छ। र के बुझ्नुपर्छ भने ट्यालेन्ट मात्र भएर हुँदैन, माइन्ड सेट पनि चाहिन्छ। त्यसले गर्दा यो साइकोलोजिकल फ्याक्टर पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी फोर्थ इम्पोर्टेन्ट कुरा बडी स्ट्रक्चर। बडी स्ट्रक्चरले पनि ठुलो भूमिका खेल्छ। एकदमै बडी स्ट्रक्चरले म्याटर गर्छ। जस्तै हुनसक्छ कसैको बडी स्ट्रक्चर टल, कसैको सर्ट, कोही एकदमै मस्कुलर, कोही लिन, कोही एकदम फ्लेक्सिबल, कोही रिजिड, त्यो टाइपको बडी हुन्छ। त्यसले गर्दा बडी स्ट्रक्चर एनालाइज गरेर कुन एथलिट कुन चाहिँ स्पोर्ट्समा एडभान्टेज हुन्छ त्यो कुराहरू पहिल्यै पत्ता लगाउन सकिन्छ र त्यो स्पोर्ट्समा त्यो एथलिटलाई मोटिभेट गर्न सकिन्छ। जस्तो कि टल बडी स्ट्रक्चर यदि टल छ भने, कसैको एकदमै राम्रो हाइट भएको एथलिट छ भने हुनसक्छ बास्केटबल र भलिबलको लागि त्यो एडभान्टेज हुनसक्छ। त्यसै गरी कोही कोही एकदमै लिन टाइपको बडी स्ट्रक्चर छ भने इन्डुरेन्स स्पोर्ट्समा एडभान्टेज हुनसक्छ। त्यसै गरी कसैको बडी एकदमै फ्लेक्सिबल छ भने जिम्नास्टिक, तेक्वान्दो जस्तो स्पोर्ट्सहरूमा एडभान्टेज हुनसक्छ। त्यसैले गर्दा बडी स्ट्रक्चर पनि एकदमै इम्पोर्टेन्ट कुरा हो ट्यालेन्ट आइडेन्टिफिकेसनको लागि। फिफ्थ फ्याक्टर भनेको टेक्निकल स्किल। टेक्निकल स्किलले पनि एकदमै डिटर्माइन गर्छ। जस्तै कसै कसैले कुनै स्पोर्ट्स स्पेसिफिक ड्रिलहरू एकदमै फास्ट लर्न गर्न सक्छ। टेक्निकल स्किलहरू कसै कसैमा कुनै स्पेसिफिक स्पोर्ट्सको राम्रो हुनसक्छ, जस्तो कि बल ह्यान्डलिङ, रनिङ फर्महरू, त्यसै गरी किकिङ टेक्निक्सहरू एकदमै राम्रो हुनसक्छ। त्यसले गर्दा यो एउटा स्पोर्ट्स स्पेसिफिक टेक्निकल कुराहरूलाई पनि इभ्यालुएट गरेर ट्यालेन्ट आइडेन्टिफिकेसन गर्न सकिन्छ।